त्रिपक्षीय बैठकमा मिराजको 7 बुँदे शर्त, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीदेखि जिसस खारेजसम्म। संसद पुनर्स्थापनाको अडान छाडेर चुनावमा सहभागी हुन दलहरूलाई जेनजी प्रतिनिधिको आग्रह। मिल्ने बेलामा थपिए बगेल्ती नेता एकता तीनधार। माधवकुमार नेपालको सुरक्षा फिर्ता जिम्मा दिइयो यसरी। अबको 24 घण्टामा यी जिल्लामा सतर्कता अपनाउनु पर्ने जिकिर। काठमाडौँ उपत्यकामै अर्बौं मूल्यका 1600 रोपनी जग्गा। प्रधानमन्त्री कार्की र एमाले नेता बर्तौलाबीच भनावन। देशको विभिन्न स्थानमा भारी वर्षा र हिमपातको सम्भावना, सतर्क रहन आग्रह। बालुवाटारमा सुशीला कार्कीले भनिन्, प्रधानमन्त्री बन्न मन थिएन तर जेनजीका युवाहरूले गर्दा प्रधानमन्त्री बन्न बाध्य भए। उपाध्यक्ष घिमिरे नार्काजी र वामदेव बेदुराम सहित 20 सांसदको पद सकिँदै कहिले हुँदैछ त निर्वाचन? राजनीतिसँगै आत्मनिर्भर अध्यक्ष जसले फलाए 36 लाखको अलैँची। वन समूहका अध्यक्ष विरुद्ध अख्तियारले दायर गर्यो भ्रष्टाचारको मुद्दा। 39 दिन अगाडि गोहीको आक्रमणमा परेका युवाको अवस्था अझै पनि अज्ञात। नेपालगञ्ज गुलरिया सडकमा 4 लेनको पुल निर्माण हुँदै। काठमाडौँबाट धनगढीका लागि छुटेको बस कपिल वस्तुमा पल्टियो। जेनजी आन्दोलनको क्रममा अपराधमा संलग्न 251 जना पक्राउ। पर्यटन प्रवर्धनमा जोड दिँदै आय आर्जनका लागि पूर्वाधार निर्माण। अबको 24 घण्टा यी जिल्लामा सतर्कता अपनाउनु पर्ने जिकिर। सरकारले चुनावको वातावरण बनाउनै सकेन। नेपाली कंग्रेस वामदेव सहित यी 19 जना सांसद राष्ट्रिय सभाबाट विदा हुँदै सबैभन्दा धेरै एमालेका। देशको विभिन्न भागमा पश्चिमी वायु र मोन्था चक्रवातको आंशिक प्रभाव। बैतडीमा जीप दुर्घटना हुँदा 1 जनाको मृत्यु, 4 जना घाइते। आज भन्दा भोलि ठुलो वर्षा हुने। मोन्था शनिबार दिउँसो मात्र बाहिरिने। माधवकुमार नेपालको सुरक्षा फिर्ता जिम्मा लिन कोही तयार छैनन्। गृहले गाडी समेत पठाएन। प्रजातान्त्रिक पद्धतिबाट अलग हुँदैन। यथास्थितिमा निर्वाचनले समाधान दिँदैन। राप्रपा। देशको विभिन्न भागमा पश्चिमी वायु र मोन्था चक्रवातको आंशिक प्रभाव। एकीकृत समाजवादीको केन्द्रीय कमिटिको बैठक आज पनि सुरु। जेनजीका मागमा माओवादीको निरन्तर समर्थन छ। वर्षमान पुन अनन्तको जिकिर। जीप दुर्घटनामा एकजनाको मृत्यु, 4 जना घाइते। कांग्रेस केन्द्रीय कार्य समितिको बैठक बस्दै 15औं महाधिवेशनको विषयमा तीव्र छलफल। फरार 5000 कैदीले संगठित अपराध गर्न सक्ने भय। जेनजी युवा र राजनीतिक दलका नेताहरू पहिलो पटक आम्ने सामने। जेनजीले उठाए 5 कुरा। बालुवाटारको बैठकमा सागर ढकालले भने प्रविधि मैत्री निर्वाचन गराउँ। र एकताको चर्चाले माओवादी र समाजवादीमा तरंग। दुर्गाद्वारा आन्दोलनको घोषणा। आगजनी लुटपाट गर्नेलाई कारबाही गर्न प्रहरीले आयोगको बाटो हेर्नु पर्दैन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य पुरा समाचार। सागर ढकाल जेनजीको प्रतिनिधि बनेर प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित सरकार राजनीतिक दलसँगको बैठकमा सहभागी भएका थिए। बैठकपछि उनले राजनीतिक दललाई बाइपास गरेर जान नसकिने भन्दै बैठकमा पनि यही विषयमा कुरा राखेको बताएका छन्। दललाई बाइपास गरेर जान सकिँदैन, सरकारले नै पहिलो चरणमा छलफल गर्यो, सुरुवात भएको छ। यहाँ कुरा चुनावको धेरै आयो। उनले भने चुनाव मात्र होइन त, भ्रष्टाचार र सुशासनको मुख्य एजेन्डा हो नि त। प्रमुख पार्टीहरूलाई लोकतन्त्रका लागि धन्यवाद। प्रजातन्त्र आएको यतिका वर्षसम्म केही नगर्ने, अब त केही गर्नै पर्छ। निर्वाचन त गर्ने हो, सुधारिएको चुनाव गर्ने हो। बैठकपछि पत्रकारसँग कुराकानी गर्दै उनले थपे, विदेशमा भएकाले भोट हाल्न पाउनु पर्यो, जो जहाँ छ त्यहीबाट भोट गर्ने व्यवस्था गर्नुपर्छ।
टेक्नोलोजी फ्रेन्डली हुनुपर्छ भनियो। नेकपा एमाले प्रति संकेत गर्दै चुनावमा जान नसकिने भन्ने खाले कुरा गरेको बताएका छन्। आजको बैठकमा नेकपा एमालेका नेता महेश बस्नेत बर्तौलाले भदौ 27 गते प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा विघटित भएको संसद बिउताएर जेनजीको माग सम्बोधन गर्न सकिने र अहिलेको अवस्थामा चुनावमा जान नसकिने बताएका थिए। राजनीतिक दल जेनजी प्रतिनिधि र सरकार एक ठाउँमा उभिएका छन्। आगामी 21 फागुनमा तय भएको मध्यावधि चुनाव बारेमा अनेकन अड्कलबाजी भइरहेको बेला प्रधानमन्त्री सुशीला कार्कीले बुधबार बोलाएको राजनीतिक दल र जेनजीका प्रतिनिधिहरू बीचको छलफलमा चुनाव र सुशासनको विषयमा छलफल भएको हो। गत 23 र 24 भदौमा भएको जेनजी विद्रोहपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढल्नुका साथै मुख्य राजनीतिक दलका नेताहरू औपचारिक समारोहमा आउने अवस्था पनि नबनिरहेको बेला सरकारले दुईवटै पक्षलाई एउटै मञ्चमा राखेर छलफल गरेको छ। यसअघि राष्ट्रपति रामचन्द्र पौडेलले बोलाएको 3 असोजको छलफलमा राजनीतिक दल र जेनजीका प्रतिनिधि बीच छलफल भएको थियो, तर सरकारले दुई पक्षलाई छलफल गराएको थिएन। जेनजीहरूको विशेषतः भ्रष्टाचारको मुद्दा अगाडि बढाउनु पर्ने र सुशासनको प्रत्याभूति दिलाउनु पर्ने बटम लाइन बनाएको र राजनीतिक दलहरूले चुनावका लागि वातावरण नरहेको भनेर पन्छिरहेको बेला भएको छलफलले सकारात्मक सन्देश दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार साँझ बसेको सरकार राजनीतिक दल र जेनजी प्रतिनिधि बीचको छलफलमा पनि निर्वाचन कसरी सम्पन्न गर्ने र जेनजीले उठाएका मागलाई कसरी सम्बोधन गर्ने भन्ने बारेमा छलफल भएको हो। जेनजीका प्रतिनिधिले प्रधानमन्त्री कार्की र राजनीतिक दलका प्रतिनिधिहरूलाई चुनावसँगै सुशासन ल्याउनु पर्ने र भ्रष्टाचारको अन्त्य गर्नुपर्ने कार्यलाई पनि अगाडि बढाउनु पर्ने बताएका छन्। सञ्चार मन्त्री जगदीश खरेलका अनुसार जेनजी प्रतिनिधिले भनेका थिए, चुनाव चाहिएको छ, गर्नुपर्छ, तर चुनाव चुनाव भनेर मात्र हुँदैन। हाम्रो आन्दोलनको मुख्य माग सुशासन हो, भ्रष्टाचार विरुद्धको कारबाही हो। यी दुवै एजेन्डामा सरकार सँगसँगै अगाडि बढ्नु पर्दछ। खरेलका अनुसार जेनजी आन्दोलनको जगमा बनेको वर्तमान सरकारले गरेको छलफलमा मुख्य उद्देश्य चुनाव, सुशासन, भ्रष्टाचार नियन्त्रण र जेनजी आन्दोलनको क्रममा भएको जनधनको क्षतिको अनुसन्धान गरी कारबाही प्रक्रिया अगाडि बढाउने सन्दर्भमा र यसभित्र पनि चुनावको कुरालाई बढी लालचित हो। अबको बाटो कसरी अगाडि बढ्ने, सबै सँगै मिलेर कसरी अगाडि बढ्ने, कसरी समझदारी गर्ने, कसरी मेलमिलापको वातावरण निर्माण गर्ने भन्नेमा छलफल भएको छ, उनले भनेका छन्। जेनजी आन्दोलनका लागि जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिने मध्यको एक खेमराज साउदले बालुवाटारमा भएको बैठकमा चुनावमा सहभागी हुन सबै दललाई आग्रह गरिएको बताएका छन्। जेनजीको आन्दोलनको उपलब्धिलाई संस्थागत गर्दै लानुपर्छ भन्नेमा अरू पार्टीले पनि सहयोग गर्ने भनेका छन्। त्यसका लागि एमालेको चाहिँ फरक धारणा आएको थियो, उनले भनेका छन्। संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने खालको कुरा आएको थियो, हामीले त्यो हुनु हुँदैन भन्यो। साउदले फरक परिस्थितिमा देशमा चुनाव गरेर नयाँ सरकार बनाउन सबै एकमत रहेको समेत बताएका छन्। वार्तामा जेनजीको तर्फबाट रक्षा बम, जेम्स कार्की, दिवाकर दंगाल, पुरुषोत्तम यादव, मिराज ढुङ्गाना, अमित खनाल, रिजन राणा मगर, सामना घरती, मोनिका उपार्जुन चामलिङ, खेम साउद, भोजविक्रम थापा सहित परिवारका प्रतिनिधि अभिषेक श्रेष्ठ, घाइते प्रतिनिधि विवेक ढकाल, सागर ढकाल सहभागी रहेका थिए। छलफलमा नेपाली काङ्ग्रेस, नेकपा एमाले पदाधिकारी तहका नेता पठाएनन्। छलफलमा काङ्ग्रेसको तर्फबाट प्रवक्ता डाक्टर प्रकाश र महत मात्रै रहेका थिए। एमालेबाट महेश ब्रतोला र युवा संघका अध्यक्ष रहेको क्षितिज थेबे सहभागी रहे। माओवादीले भने नारायणकाजी श्रेष्ठ, वर्षमान पुन र माधव सापकोटालाई पठाएको छ। उता कुनै पूर्व प्रधानमन्त्रीलाई भ्रष्टाचारको मुद्दा लाग्दैमा सरकारले उसलाई दिएको सुरक्षा फिर्ता गर्ने कुनै कानुन कार्यविधि र नियमावली छैन। तर यति बेला पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको हालत खराब भएको छ। उनले पूर्व प्रधानमन्त्रीको हैसियतमा पाउने गाडी, सुरक्षा लगायत कुनै पनि सुविधा पाएका छैनन्। बरु भएका सम्पूर्ण सुरक्षाकर्मी मंगलबार फिर्ता भएका छन्। गृह प्रवक्ता सहसचिव आनन्द काफ्लेलाई नेपालको सुरक्षा फिर्ताबारे प्रश्न गर्दा उनले कार्यविधिको हवाला दिँदै सशस्त्र प्रहरीका 11 जना सुरक्षाकर्मी मात्रै फिर्ता गएको बताएका छन्। सुरक्षा जनशक्तिलाई विभिन्न राजनीतिक दलका नेताको व्यक्तिगत सुरक्षा र घरेलु काममा खटाउने क्रमको अन्त्य गर्न पटक पटक गृहमन्त्री स्तरको निर्देशन आउने गरेको र त्यसको कारण अहिले भएको प्रवक्ता काफ्लेले बताएका छन्। यही क्रममा पूर्व प्रधानमन्त्री नेपाल सहित अन्य पूर्व प्रधानमन्त्रीसँग रहेका सशस्त्रका फजुल जनशक्ति कटौती गरिएको उनले भनाइराखेका छन्। उनले भ्रष्टाचारको मुद्दा वा अन्य कुनै कारण बारेमा केही बताउन चाहेनन्, तर निजी सुरक्षा अधिकृत र पीसीओ को जिम्मेवारीमा रहेका प्रहरीका दुई अधिकृत फिर्ताबारे उनले अनभिज्ञता प्रकट गरेका छन्। बुधबारदेखि सुरु भएको नेपालको पार्टी नेकपा यसको केन्द्रीय कमिटिको बैठकमा उनी सुरक्षाकर्मी बिना नै देखिए, तर प्रहरीले नेपालसँग अझै दुई सुरक्षाकर्मी रहेको दावी गरिरहेको छ। नेपाल प्रेसले यसबारे केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी विनोद घिमिरेसँग प्रश्न गर्दा उनले उक्त दावी गरेका छन्। यसअघि नै नेपालको सुरक्षार्थ खटिएका नेपाल प्रहरीका वरिष्ठ सही सरोज विष्टलाई नेपाल प्रेसले सम्पर्क गरेको थियो। उनले आफू मंगलबारदेखि नै आफ्नो हेडक्वार्टरमा तानिएको बताएका थिए। प्रहरी प्रवक्ताको दावीपछि नेपाल प्रेसले बैठक स्थलमा नेपालको सुरक्षाकर्मी खोज्यो, तर कोही भेटिएन। सुरक्षाकर्मी मात्र होइन, सवारी साधनको सुविधाबाट पनि नेपाल वञ्चित भएका छन्। उनले आफ्नै स्कर्पियो गाडी चढ्ने गरेका थिए। सामान्य रूपमा बिग्रिएको कारणले जेनजी आन्दोलन अघि नै बनाउनका लागि ग्यारेजमा पठाइएको थियो। भदौ 24 गते अरू कसैले पठाइदिएको गाडी चढेर उनी प्रतिपक्ष दलको बैठकमा भाग लिन सिंहदरबारमा पुगेका थिए। त्यही हुँदा तोडफोड आगजनी भएपछि सेनाले उनीसहित माओवादी केन्द्र अध्यक्ष प्रचण्डलाई पनि त्यही भित्र रहेको सैनिक ब्रेकमा राखेको थियो। कोटेश्वर स्थित नेपालको घरमा पनि आगजनी भएको थियो। ग्यारेजमा थन्किएको स्कर्पियोको साँचो घरमै थियो। आगलागीमा त्यो पनि जल्यो। त्यसपछि साँचोको ढिक्का नै फेर्नुपर्ने अर्को खर्च थपिएको कारण अहिलेसम्म उनको उक्त गाडी ग्यारेजमै थन्किएको छ। सैनिक नियन्त्रणबाट मुक्त भएर नेपाल फर्किएपछि साथी सहयोगीको गाडीमा चढ्न थाले। बढीजसो समिति तथा पार्टी नेता सोमप्रसाद पाण्डेको सहयोग लिने गरेका छन्। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, झलनाथ खनाल, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी, केपी शर्मा ओलीसम्मको सरकारी सुविधा सवारी साधन पाइरहेका छन्। जेनजी आन्दोलनको क्रममा देउवा, दाहाल र ओलीका गाडी जलाइयो। उनीहरूलाई गृह मन्त्रालयको आन्तरिक शाखाले गाडी पठाइदियो, तर नेपालले पाएन। नेकपा यसका पोलिटब्युरो सदस्य लक्ष्मण केसीले नेपालसँग रहेका सुरक्षाकर्मी फिर्ता भएको पुष्टि गरेका छन्। पूर्व आग्रहवश फिर्ता गरेको भन्ने बुझिन्छ। उनले भने, पूर्व प्रधानमन्त्रीहरूलाई सुरक्षा दिने राज्यको दायित्व हो, तर यसरी सम्पूर्ण सुरक्षाकर्मी फिर्ता हुनु गम्भीर विषय रहेको उनको भनाइ रहेको छ। कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले अघिल्लो सरकारले आफू विरुद्ध लगाएको मुद्दामा वर्तमान सरकारको धारणा माग गरेका छन्। राजनीतिक प्रतिशोधका आधारमा मुद्दा दायर गरिएको दावी गर्दै उनले सरकारको मत स्पष्ट हुनुपर्ने बताएका छन्। नखु कारागारबाट चार बुँदे सन्देश जारी गर्दै लामिछानेले एक पटक चिट्ठा परेकालाई पटक पटक नपर्ने चेतावनी पनि दिएका छन्। उनले वैकल्पिक र परिवर्तनकारी दल, समूह र व्यक्तिलाई एकीकृत गर्ने जिम्मेवारी अहिले रासपाको काँधमा आएको उल्लेख गर्दै आवश्यक परे नेतृत्व र त्याग दुवै गर्न तयार रहेको बताए। नखु कारागारमा भेटेर फर्किएका उनलाई प्रेसकार प्रमोद नेउपानेका अनुसार लामिछाने स्वस्थ, दृढ र आत्मविश्वासी छन्। उनले राजनीतिक चासो राख्नेहरूलाई सन्देश अवगत गराइदिन आग्रह गरेका छन्। लामिछानेले दिएको चारवटा सन्देश यस प्रकार भन्दै उनले सामाजिक सञ्जालबाट पोस्ट गरेका छन्। अघिल्लो सरकारले राजनीतिक प्रतिशोधको आधारमा आफू विरुद्ध लगाएको मुद्दामा वर्तमान सरकारको धारणा खोजिरहेको छु। फेभर होइन, हिजो अन्याय भयो भन्नेहरू आज केही त बोल्नै पर्छ। पछिल्लो जनमतका आधारमा चौथो शक्ति भएको वैकल्पिक र परिवर्तनकारी दल, समूह र व्यक्तिलाई एकीकृत गर्ने जिम्मेवारी राष्ट्रपमा छ। आवश्यकता परे नेतृत्व र त्याग गर्न दुवै गर्न तयार छौँ। एकपटक चिट्ठा परेको पटक पटक पनि पर्ला भन्ने सोच्छन्, तर संयोग दोहोरिँदैन। भर्खरै चिट्ठा परेकाहरू फेरि त्यसैको लोभमा छन्। लोभीहरूले चिट्ठा किन्न सक्छन्, तर हरेक माछा जालमा पर्दैन। रासपालाई मुलुकको नेतृत्व गर्ने दल बनाउनुपर्छ। यो क्षणिक लाभ हानिको सोचले सम्भव हुँदैन। परिस्थिति जस्तोसुकै भई परि आए पनि रासपालाई पहिलो शक्ति बनाउने दृढतामा कमजोर हुने छैन। मेहनत र समय लागे पनि लक्ष्य त्यही नै हो, उनले बताएका छन्। राष्ट्रिय सभाका 19 जना संसदको कार्यकाल आगामी फागुनदेखि सकिँदैछ, जसमा एमालेका 8, नेकपा माओवादी केन्द्रका 7 सांसद रहेका छन्। यसैगरी एकीकृत समाजवादीका 1, जनता समाजवादी पार्टी नेपालको 1, लोकतान्त्रिक समाजवादी पार्टीको 1, मनोनित 1 सांसदको कार्यकाल सकिँदैछ। रिक्त हुन लागेका मध्ये एकजना वामदेव गौतम राष्ट्रिय सभाबाट मनोनित सांसद हुन्। कार्यकाल सकिएर बिदा हुन लागेका नेकपा माओवादी केन्द्र सांसदहरू गोपीबहादुर सार्की अछामी, गङ्गा कुमारी बेलबासे, जगप्रसाद शर्मा, तारामान सुवार, नारायण काजी श्रेष्ठ, माया प्रसाद शर्मा र राधेश्याम पासवान रहेको संघीय संसदका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभएको छ। एमालेका सांसदहरू इन्दिरा देवी गौतम, गोपाल भट्टराई, तुलसी कुमारी दाहाल, देवेन्द्र दाहाल, भगवती नेउपाने, विमला घिमिरे, शारदा देवी भट्ट र सुमित्रा विसीको कार्यकाल पनि सकिँदैछ। एकीकृत समाजवादीका बेदुराम भूषाल, जनता समाजवादी पार्टी नेपालका वीरेन्द्र सिंह यादव र लोकतान्त्रिक समाजवादी पार्टीको शेखर कुमार सिंह पनि कार्यकाल सकिएर बिदा हुँदैछन्। सरकारले आज आगामी माघ 11 गते आइतबारलाई राष्ट्रिय सभाको निर्वाचनको मिति तोकेको छ। राष्ट्रिय सभामा 59 सदस्य मध्ये राष्ट्रिय सभाका 18 जना सदस्यको लागि निर्वाचन हुनेछ भने एकजनालाई मनोनित गरिने रहेको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार गरेको भेटी आफ्नै स्वर्गीय बुवालाई पनि लगेर खोरमा थुन्न तयार भएको बताएका छन्। बुबा बुधबार राजनीतिक दल र जेनजी प्रतिनिधिसँगको त्रिपक्षीय बैठकमा बोल्दै उनले यस्तो बताएका छन्। उनले पुराना थन्काइएका फाइल खुलाउँदै गरेको जानकारी दिँदै भनिन्, हिजो थन्काएका फाइल खुलाउँदैछौँ, कति त समातिसकिएका छन्, कतिलाई समात्दैछौँ। यदि भ्रष्टाचार गरेको भेटी मेरै स्वर्गीय बुवालाई पनि लगेर खोलमा थुन्न मिले थुन्न तयार छु। यो दृढताका साथ हामी अगाडि बढेका छौँ। यस्तै कार्कीले सरकारमा विदेशी हस्तक्षेप रहेको भनेर गलत भाष्य बनाएको जिकिर गरेकी छन्। उनले आफूलाई कुनै पनि विदेशीले यो गर वा त्यो गर नभनेको दावी समेत गरिन्। कार्कीले आफू रहरले प्रधानमन्त्री नबनेको बताउँदै जेनजी आएर धुरुधुरु रुँदै आग्रह गरेकाले जिम्मेवारी लिन तयार भएको भनाइ राखेकी छन्।